खानेपानी आयोजना असफल हुनुका कारणहरू के के हुन् भनेको छ है त। आज म त्यस टपिकमा भएर मात्रै म कुरा गर्न गइराखेको छु, जसको पहिलो नम्बरमा रहेको छ भौगोलिक अवस्था। अब दोस्रोमा के छ भने कि नीतिगत कमजोरी भन्छ। मैले तपाईँले जो जति तपाईँको चाहिँ यो खानेपानी आयोजनामा असफल हुनुपर्ने कारणहरू जो जति भन्छु नि, त्यो मध्ये सबैभन्दा इम्पोर्टेन्ट चिज यदि केही हो भने त्यो के हो, नीतिगत कमजोरी हो क्या। त्यो सामाजिक विश्लेषण भनेको के हो भनेर भनेको छ। सामानको गुणस्तर भन्छ क्या, चेतनाको कमीले कारणले पनि के हुन्छ तपाईँको नि खानेपानी आयोजना असफल हुन्छ। प्राविधिक कमजोरी भन्छ, हेर्नुहोस् है त, बजेटको अभाव भनेको छ होइन, बजेटले के हुन्छ ठुलो भूमिका खेल्छ। 8 नम्बरमा के हुन्छ भने व्यवस्थापकीय कमजोरी। लोकसेवामा पास हुनु छ भने अर्थात् मेहनत गर्नु छ भने मेहनत गर्नुपर्ने हुन्छ पास हुनुको लागि। सुरुदेखि अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सम्पूर्णमा नमस्कार, हजुरलाई यस युट्युब च्यानलमा स्वागत छ। आज मैले लोकसेवा आयोगको खानेपानी भन्ने सब्जेक्टभित्रको खानेपानी आयोजना भन्ने मैले अस्ति तपाईँलाई पढे जुन मैले भनेको थिएँ, त्यसको बारेमा मैले व्याख्या गरेर भिडियो बनाएर हजुरलाई मैले प्रस्तुत गरेको थिएँ। त्यस्तै आज मैले तपाईँले चाहिँ नि त्यसैभित्र रहेर खानेपानी आयोजना असफल हुनुका कारणहरू के के हुन् भनेर भनेको छ, त्यसभित्र रहेर मैले तपाईँलाई आज बोल्नेछु भनेको छु है त। तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र कतै तपाईँको चाहिँ नि मिस्टेक भएछ भने त्यसलाई हजुरहरूले कमेन्टमा पनि मलाई भन्न सक्नुहुन्छ, म सच्याउने प्रयास गर्नेछु। र यसभन्दा मैले सुरु गर्नुभन्दा पहिला तपाईँले एउटा रिक्वेस्ट गरेँ, तपाईँले मेरो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला, ताकि जुन पहिलो भिडियोहरू हजुरहरूको युट्युबको लिङ्कमा आउनेछ भन्दै म अब यो भिडियोलाई मैले अगाडि बढाउने कोसिस गरेँ है त। सुरुवात गर्छु। अब खानेपानी आयोजना असफल हुनुका कारणहरू के के हुन् भनेको छ है त। आज म त्यस टपिकमा भएर मात्रै म कुरा गर्न गइराखेको छु। खानेपानी आयोजना असफल हुनुका कारणहरू मैले बुँदागत रूपमा म तपाईँलाई भन्नेछु, जसको पहिलो नम्बरमा रहेको छ भौगोलिक अवस्था भन्छ क्या। भौगोलिक अवस्था भनेको तपाईँको चाहिँ के हो भने मैले पानी समुदायलाई पानीको माग भएको ठाउँ एक ठाउँमा छ, मुहान अर्को ठाउँमा छ होइन। भनेको समुदायको पानीको माग भनेको गहिरो लेभलमा छ र पानीको मुहान भनेको उचाइ लेभलमा छ। मैले ग्राभिटी फ्लो सिस्टमबाट पानी त्यहाँसम्म पुर्याइदिनु पर्ने छ। तर के भयो भनेको त्यो पानीको मुहान भएको ठाउँ यस्तो ठाउँ छ मैले जान नसक्ने अवस्था छ क्या, उकालो त्यस्तै छ, चट्टान त्यस्तै छ, मैले हिँड्नै नसक्ने छ भने त्यो ठाउँमा मैले पाइपलाइनै बिछ्याउन नसक्ने अवस्था छ भने त्यति बेला के हुने भयो, त्यहाँ पानी पुर्याउनु त सकिएन नि त होइन। भने त्यो भूगोलको कारणले यदि चाहिँ तपाईँ चाहिँ भूमि सजिलै थियो भने मैले त्यहाँ मुहानसम्म हिँडेर जान सक्थेँ भने मलाई त्यो अब असहज हुन्थ्यो त, त्यो समुदाय मैले के हुन्छ पानी पुर्याउन सक्थेँ भनेको आयोजन त्यस कारणले के हुन्छ त असफल हुने हो होइन। त्यो कुरा भयो। जस्तै विशेष गरेर यो ग्रामीण क्षेत्रमा बढी अभाव हुन्छ, तपाईँको गाउँघरहरूमा जुन पहाडमा त्यस्तो अभाव बढी हुन्छ होइन। मुहान चाहिँ एकदमै धेरै टाढा छ भने पनि के हुने भयो त, आयोजना असफल हुने भने के लागत अनुसार नपुग्ने भयो नि त, त्यो कुरा भयो। अब दोस्रोमा के छ भने कि नीतिगत कमजोरी भन्छ। मैले तपाईँले जो जति तपाईँको चाहिँ यो खानेपानी आयोजनामा असफल हुनुपर्ने कारणहरू जो जति भन्छु नि, त्यो मध्ये सबैभन्दा इम्पोर्टेन्ट चिज यदि केही हो भने त्यो के हो, नीतिगत कमजोरी हो क्या। यो भनेको अलिकति बुझ्न गाह्रो हुन्छ हेर्नुहोस् है त। यो किनभने तपाईँको चाहिँ यो चाहिँ नियमसँग कानुनसँग एउटा सम्बन्धित भएको कारणले अलिकति गाह्रो कुरा छ, अलिक बुझ्नुपर्ने छ यसमा है। मैले भने नि पढ्ने कुरामा बुझ्ने हो क्या, पहिले बुझेपछि मात्रै हामीले याद गर्ने सजिलो हुन्छ। यदि बुझ्दै बुझेनौँ भने हामीलाई के हुन्छ, याद गर्न सजिलो हुँदैन, हामीलाई झन् गाह्रो हुन्छ। त्यसैले कुनै पनि कुरा पढ्नु छ भने पहिला बुझ्नु छ, बुझ्नुभयो? पढ्दाखेरि हामीले सुरुमा बुझ्यो भने त्यसपछि त्यसलाई याद गर्ने त आफ्नो ट्रिकले बुझ्न सकिन्छ, पढ्न याद गर्न सकिन्छ है त। Thank you. अब मैले के भन्छ नीतिगत कमजोरी भनेको के हो भन्दै गर्दाखेरि भनेको नीतिगत कमजोरी भनेको के हो भने मैले खानेपानी आयोजना सम्बन्धीको नियम बनाउँदा हुने त्रुटि र त्यो नियम बनाइसकेपछि त्यसमा कार्यान्वयन गर्ने त्रुटिसम्मको कुरा भनेको के रहेछ भने नीतिगत कमजोरी रहेछ। मैले यदि नियम बनाउँछु भने त्यसमा पनि मैले त्रुटि गरेर नियम बनाएँ र त्यसको कार्यान्वयन पनि मैले गलत अनुसार गरेँ भने के हुने हो, त्यो नीतिगत त्रुटिभित्र पर्छ भन्छ। जसको कारणले के हुने भयो भन्नुहुन्छ भने तपाईँको चाहिँ के हुन्छ, दिगो रूपमा व्यवस्थापन गर्न पनि सकिन्न, समान समाज समान रूपमा के होइन, सबै नागरिकले भने जतिको चाहिँ के हुन्छ खानेपानीको व्यवस्थापन गर्न पनि सकिन्न, पहुँच पुर्याउन पनि सकिन्न। र अर्को तपाईँ चाहिँ योजना चाहिँ के भन्छ, आयोजना के भन्छ तपाईँको चाहिँ निरन्तर रूपमा व्यवस्थापन गर्न पनि यसले के भन्छ असहज बनाइदिन्छ भनेको छ। जसमा के के कुरा पर्छन् भने तपाईँको चाहिँ नि तपाईँको के के कुरा पर्छन् त्यसभित्र भने तपाईँको चाहिँ एउटा चाहिँ योजनाको व्यवस्थापनको कमी भन्छ कि योजना जुन चाहिँ तपाईँको चाहिँ के भन्छ मुहानको व्यवस्थापन गर्न सकिएन हैन, तपाईँको जुन जनसङ्ख्या कति छ त्यसको मूल्याङ्कन गर्न सकिन्छ, माग अनुसार पानी पुर्याउन सकिएन भने त्यो योजना व्यवस्थापन भए त हो, त्यो भित्र हामीले काम गर्न सकिएन भने के हुन्छ, असहज हुन्छ भने। अर्को पोइन्ट भनेको यो नीतिगत भित्रै मैले बोलिराखेको छु है। अर्को पोइन्ट भनेको तपाईँ चाहिँ के हो भने तपाईँ चाहिँ समन्वयको कमी भन्छ क्या। स्थानीय तहले आफ्नो मनजस्तीले चाहिँ नि आयोजना सञ्चालन गरिदियो, उसले चाहिँ नि केही कानुन बुझेको छैन भने त्यस कारणले पनि के हुन्छ, आयोजना असफल हुन्छ। एउटा सङ्घसँग एउटा सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय गरेर हिँड्यो भने कानुनका बुँदाहरू अनि त्यहाँमा भएका पोइन्टहरू नीतिहरू एउटै रूपमा पालना गर्यो भने के हुने भयो त, सजिलो हुने भयो नि त। त्यसको कमीको कारणले के हुन्छ, असफल हुन्छ। नीतिगत कमजोरी भनेको त्यो भयो। अर्को चाहिँ नि के भन्छ भनेको चाहिँ मुहान, जुन हामीले मुहान छनौट गरेका छौँ त्यसको चाहिँ के भन्छ प्रभावकारी रूपमा त्यसले के भन्छ भने संरक्षण गरेर राखेन भने। अर्को छ भने तपाईँको चाहिँ के छ, नियमित रूपमा अनुगमन र त्यसको त्यसपछि नै मूल्याङ्कन गरिएन, अनुगमन गरिएन, मूल्याङ्कन गरिएन र त्यसको चाहिँ नि कतै बिग्रियो भत्केको छ भने त्यसले मर्मत सम्मान गरिएन भने त्यस कारणले पनि के हुन्छ, त्यो नीतिगत त्यो नीतिमा रहेर काम विपरीत हुने भएको कारणले त्यो काम विपरीत हुन्छ, नीति विपरीत हुन्छ। अर्को तपाईँ चाहिँ के भन्छ भने चाहिँ समान पहुँच पुर्याउन सकेर पानी भनेको समान पहुँचमा हामीले चाहिँ हेलचक्राइ गऱ्यौँ क्या, भनेको मैले चाहिँ नि एउटा अर्को समुदायमा चाहिँ नि पानी सबै ठाउँमा सबै नागरिकहरूले पुर्याइदिनु पर्ने थियो, मैले केही नागरिकले मात्रै पुर्याएँ कसैले पुर्याइदिनु भने के हो, त्यो नीतिमा चाहिँ नि हामीले के भन्छ गडबडी भयो नि त, एउटा खराब कुरा भयो। त्यति कुराले गर्दाखेरि के हुन्छ, त्यो नीतिगत कमजोरी पर्छ, यति कुराहरू पर्छन्। यति कुरालाई हामीले सच्याइयो भने के हुन्छ, खानेपानी आयोजना सफल बनाउन सकिन्छ। ओके, अब अर्को पोइन्ट 3 नम्बरमा, अब 3 नम्बरमा के छ तपाईँको चाहिँ यति सामाजिक विश्लेषण भन्छ। भनेको सामाजिक विश्लेषण भनेको के हो भनेर भनेको छ। सामाजिक विश्लेषण भनेको के हो, त्यस कारणले पनि के हुन्छ, खानेपानी आयोजना असफल हुन्छ भनेको छ। सामाजिक विश्लेषण भनेको समाजभित्र एउटा समाजले भेला बस्छ, त्यो आफ्नो एउटा चाहिँ राय राख्ने कुराहरू उनीहरूले के गर्न सक्दैनन्, राम्रो चाहिँ आफ्नो एउटा बोलेका कुराहरूलाई त्यसमा लागू हुँदैन, लागू गर्दैनन् हैन। एउटाले म ठुलो भन्छ, अर्कोले म ठुलो भन्छ क्या। अनि त्यसपछि यो कुरा मेरो मात्र लागू हुनुपर्छ, तपाईँको हुनु हुँदैन भनेर कसैले भन्छ भने त्यो समाजको विश्लेषण मिलेन। र जब समाजको विश्लेषण मिल्दैन नि त्यसपछि के हुन्छ, खानेपानी आयोजना असफल हुन्छ। कुरो बुझ्नुभयो? अब अरूसँग विश्लेषणमा गएन, खानेपानी आयोजनासँग मात्रै म विश्लेषणमा गएको छु है त, यति कुरो बुझ्नु पर्यो। त्यसपछि अर्को के भने तपाईँको चाहिँ नि अब सामानको गुणस्तर भन्छ क्या। हामीले विशेष गरेर खानेपानीमा कुन कुन सामान प्रयोग गर्छ पहिलो कुरा भन्ने हो भने तपाईँको चाहिँ नि कोही प्राकृतिक छन्, कोही नेचुरल छन्, ल ऊ आर्टिफिसियल छन्। प्राकृतिक भनेको के छन् भनेपछि तपाईँको चाहिँ प्राकृतिक रूपमा अथवा नेचुरल रूपमा जुन जुन सामान छन् उत्पादित भएको, जस्तै तपाईँको चाहिँ ढुङ्गा भयो हैन, बालुवा भयो, गिट्टी भयो, पानी भयो, काठ भयो, यी नेचुरल रूपमा भएका सामान हामीले खानेपानीमा प्रयोग गर्छौँ है त। कुनै न कुनै काममा हामीले प्रयोग गर्छौँ। अथवा यता आर्टिफिसियलतिर जुन मानिसले बनाएका जुन सामानहरू छन्, जस्तै तपाईँको चाहिँ नि सरिया भयो हैन, अनि तपाईँको चाहिँ नि पाइप भयो बनाइन्छ नि मान्छेले, त्यसपछि सिमेन्ट बनाइन्छ, इट्टा बनाइन्छ हैन। यस्ता कुराहरू हामीले जुन जुन चिज बनाउँछ नि फर्माहरू हैन, यी कुराहरू हामीले कुन ठाउँमा कतिको प्रयोग गर्ने र कस्तो प्रकारको कति क्वालिटीको सामान प्रयोग गर्ने र कति रेसियोमा प्रयोग गर्ने भन्ने कुराहरू हामीले बुझेनौँ भने त्यस कारणले पनि के हुन्छ, खानेपानी आयोजना जुन मैले 20 वर्षको चाहिँ नि तपाईँ डिजाइन अवधि तोकेको छु त्यति बेलासम्म त्यो सञ्चालन हुँदैन, कतै न कतै बिग्रिन्छ भनेको छु क्या। कुरा बुझ्नुभयो? बिग्रिन्छ नि त होइन। मैले क्वालिटी जस्तै मलाई 1:2:4 को रेसियोमा मलाई चाहिँ नि कङ्क्रिटको अनुसार मैले चाहिँ नि त्यो संरचना निर्माण गर्नुपर्ने थियो, तर मैले चाहिँ नि के गरेँ भन्दाखेरि म एउटा प्राविधिक रूपमा मैले के गरेँ 1:3:6 को रेसियोमा मैले चाहिँ काम गराइदिएँ भने त्यो के भयो त, सामानको गुणस्तर अनुसारको काम भयो त? त्यो भएन नि त, वो सामानको गुणस्तर मिलेन भने हो कि। अर्थात् त्योभन्दा पनि विशेष गरेर के भन्छ, त्यस हुने जुन बालुवा भन्छ नि, जस्तै गिट्टी, गिट्टीको क्वालिटी कस्तो हुन्छ तपाईँको राउन्डेड विभिन्न प्रकारको हुन्छ नि, जसमध्ये चाहिँ नर्मल क्वालिटीको मैले गिट्टी प्रयोग गरेँ, तर मलाई त्यो के चाहिने थियो, हाई क्वालिटी एकदमै राम्रो गिट्टी चाहिने थियो भने हो त्यो कारणले पनि के हुन्छ, आयोजना संरचना नराम्रो हुने भयो, असफल हुने भयो। हो त्यस्ता जुन सामानका गुणस्तरहरू हामीले पहिचान गरेर सिमेन्ट कति समय स्टोरेज गरेर राखेको धेरै 2 वर्षसम्म स्टोरेज गरेर राखेको सिमेन्ट छ, मैले त्यो प्रयोग गरेँ भने के हुने भयो, आयोजना असफल हुने पनि त हो। त्यो कुरा बुझ्नु पर्यो। सामानको गुणस्तरको कारणले पनि के हुन्छ, खानेपानी आयोजना असफल हुने हो। 4 नम्बरमा भयो त। अब 5 नम्बरमा के आयो भन्नुहुन्छ भने तपाईँको चाहिँ चेतनाको कमी भन्छ। हेर्नुहोस् है त, यो चेतनाको कमीले कारणले पनि के हुन्छ तपाईँको चाहिँ खानेपानी आयोजना असफल हुन्छ भन्छ क्या। तपाईँको चाहिँ नि दुईवटा समुदाय छ है त, एउटा चाहिँ एउटा ठाउँमा एउटा समुदायमा तपाईँको चाहिँ पानीको मूल छ, एउटा समुदायमा पानी नै छैन। मैले त्यो समुदायमा पानी पुर्याइदिनु पर्नेछ भने एउटा चाहिँ आयोजना त्यो ठाउँमा लागू भएको छ, अर्को समयमा पानी मूल छ, त्यो ठाउँमा पानीको के छ बढी छ हैन, भनेको उनीहरूलाई पुगेर पनि उनीहरूलाई के भन्छ पानी खेर गएको छ भने त्यो पानी मैले त्यो ठाउँमा लिनुको लागि मैले उनीहरूसँग के भन्छ समन्वय गर्नुपर्ने हुन्छ हैन, उनीहरूसँग मैले माग गर्नुपर्छ, मलाई यति पानी दिनु पर्यो भनेर चाहिँ नि त्यहाँका समुदायलाई माग गर्छ। तर उनीहरूले चाहिँ नि के भन्छ त्यो पानी दिँदैनौँ भन्छन्। भनेको त्यो भनेको के हो, चेतनाको कमी हो नि त हैन। यत्तिकै पानी खेर गइराखेको छ, त्यो समुदायले दिनुको साटो उनीहरूले के गरेछन्, दिँदैनौँ भनेर बसेका छन्, त्यत्तिकै बरु खेर जाओस् दिँदैनौँ भनेछन्। भने यदि उनीहरूको चेतनाको विकास भएको भए ओहो हामीले सेवा गर्नुपर्छ भन्ने त्यो सेवाको भाव जाग्थ्यो नि त। त्यो सेवाको भाव उनीहरूमा नभयो भने के हुन्छ तपाईँले भने खानेपानी आयोजना असफल हुन्छ। भनेको चेतनाको कमीको कारणले पनि के हुने रहेछ, खानेपानी आयोजना असफल हुने रहेछ। अब 6 नम्बरमा के आयो, प्राविधिक कमजोरी भन्छ। हेर्नुहोस् है त, यसमा चाहिँ के हुन्छ, प्राविधिकले जुन काम गर्नुपर्ने थियो, जुन क्वालिटीमा काम गर्नुपर्ने थियो त्यो काम गरेन भने पनि के हुन्छ, खानेपानी आयोजना असफल हुन्छ भनेको छ। यो इन्जिनियरिङ सब्जेक्ट पढिसकेपछि हामी प्राविधिक हो क्या, सिटिबिटी पढेर पास आउट भइसकेपछि हामी प्राविधिक भएर निस्किएका हौँ। यो कुरा हामीले बुझ्नुपर्छ। भइसकेपछि अब हामी त्यसपछि अझै हामीले के हुन्छ, एउटा चाहिँ नि सरकारी प्राविधिक बन्नुको लागि हामीले लोकसेवा पढ्नुपर्छ। सरकारी प्राविधिक बन्नुको लागि भने हामी जुन लोकसेवा पास गरेर गइसकेपछि हामी प्राविधिकको रूपमा गइसकेपछि जुन खानेपानी आयोजना लागू भएको ठाउँमा हामीले सरकारले खटाउँछ भने राज्यले हामीलाई खटाएको ठाउँमा हामीले चाहिँ नि क्वालिटी अनुसारको काम गरेनौँ भने हैन, उसले जतिको रेसियोमा काम गर भनेको छ त्यो अनुसार काम गरेनौँ, अथवा त्यसको ड्रोइङ अनुसार मैले चाहिँ नि त्यहाँको लेआउट मैले राम्रो गरिनँ हैन, लेआउट प्लान अनुसार मैले चाहिँ नि प्लान बनाइनँ हैन, त्यसको चाहिँ नि जुन जुन कुरा मैले गर्नुपर्ने थियो हैन, मैले ट्याङ्की यतिको साइजमा यतिको क्वालिटीमा गर्नुपर्ने थियो मैले गरिनँ हैन, धारा यहाँनिर बनाउनु पर्छ भनेको थियो त्यतिको यस्तो क्वालिटीको बनाउनु पर्छ, मैले त्यहाँनिर त्यो बनाउनु लगाइनँ, अर्कै ठाउँमा बनाउनु लगाइदिएँ भने के हुने भयो त, मेरो कमजोरी हुने हुन्छ। भनेको प्राविधिकको कमजोरीको कारणले के हुने भयो, तपाईँको चाहिँ नि खानेपानी आयोजना असफल हुन्छ भनेर भनेको छ। अनि त्यसपछि के भन्छ, बजेटको अभाव भन्छ। हेर्नुहोस् है त, बजेटले पनि ठुलो भूमिका खेल्छ। अब कति नम्बरमा, 7 नम्बरमा बजेटको अभाव भनेको छ होइन। बजेटले के हुन्छ, ठुलो भूमिका खेल्छ। तपाईँको चाहिँ नि त्यो ठाउँमा चाहिँ नि तपाईँको चाहिँ नि पहिला के गरिएको छ, एउटा डिजाइनरले करिबन करिबन 10 लाखको चाहिँ तपाईँको चाहिँ नि इस्टिमेट निकाल्यो होइन, अनुमानित रूपमा उसले त्यति निकाल्यो। तर खानेपानी आयोजनामा 12 लाख रुपियाँ लाग्दैछ भने होइन, राज्यले त 10 लाख मात्रै दियो, त्योभन्दा बढी दिएन भने के हुने भयो त, त्यो बजेटको कारणले गर्दा एउटा 2 लाखको कारणले गर्दाखेरि के हुने भयो, त्यो खानेपानी आयोजना रोकिने भयो, असफल हुने भयो। भनेको बजेटको कारणले पनि के हुन्छ, खानेपानी आयोजना असफल हुन्छ भनेर भनेको। अब 8 नम्बरमा के हुन्छ भने व्यवस्थापकीय कमजोरी भन्छ। भनेको व्यवस्थापन राम्रो नहुनु होइन, तपाईँको चाहिँ नि समान रूपमा सबै ठाउँमा के हुन्छ पानीको पहुँच नपुर्याइदिनु होइन, तपाईँको चाहिँ के भने मुहानको संरक्षण नगर्नु, अनि तपाईँको चाहिँ पाइपलाइन नियमित अनुगमन नगर्नु होइन, अनुगमन गर्नुपर्छ नि, कतै बिग्रेछ भने त्यसलाई मर्मत सम्भार नगर्नु होइन, आयोजनाको तपाईँको चाहिँ के भन्छ त्यसमा चाहिँ के भन्छ उपभोक्ता समितिहरू गठन नगर्नु, यिनीहरूलाई राम्रोसँग व्यवस्थापन गरिएन भने, तिनीहरूलाई राम्रोसँग परिचालन गरिएन भने खानेपानी आयोजना के हुन्छ, असफल हुन्छ भनेको छ। फेरि तपाईँहरूलाई मैले चाहिँ नि अरू नयाँ नयाँ भिडियोहरू ल्याउने कोसिस गर्नेछु, तपाईँहरूले माया गर्नुहुन्छ। आजको लागि यति नै है त। फेरि पनि मैले तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू ल्याउने कोसिस गर्नेछु, जसको लागि पहिला आफूले मैले पढ्नुपर्ने हुन्छ, आफूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै कुराहरू तपाईँले चाहिँ नि अरूलाई यसरी प्र्याक्टिस गर्नुहुन्छ भने धेरै नै राम्रो हुन्छ। तपाईँले लोकसेवामा पास हुनु छ भने अर्थात् मेहनत गर्नु छ भने मेहनत गर्नुपर्ने हुन्छ पास हुनुको लागि। त्यसको लागि तपाईँले चाहिँ नि आफूले बुक पढेर हुन्छ, यसरी भिडियो हेरेर हुन्छ, राम्रो कुरा हेर्नु, नराम्रो कुरा हेरेर तपाईँ सफल हुनुहुन्न क्या होइन। जुन आफूले टाइम वेस्ट गर्ने कुराहरू हेरेर तपाईँ सफल हुनुहुन्न, त्यस्तो त्यस्तो कुराहरू हेर्ने प्रयास गर्नु। तपाईँले चाहिँ नि मेरो भिडियोदेखि लिएर मेरै भिडियो हेर्नुपर्छ भन्ने पनि म मान्दिनँ।
तपाईँले मलाई माया गर्नुहुन्छ भने मलाई मेरो भिडियो हेर्नुहोला, मलाई मन पराउनुहुन्छ भने हेर्नुहोला। त्यसै गरेर कमेन्ट सेक्सनमा तपाईँले मलाई कमेन्ट गर्नुहोला है त। र मेरो युट्युब च्यानल मैले भनिसकेँ सब्सक्राइब पनि गरिदिनु होला होइन। र त्यसै गरेर तपाईँले चाहिँ मैले नयाँ नयाँ भिडियोहरू ल्याउने कोसिस गर्नेछु। हस्, धन्यवाद आजको लागि।